ल हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। बुधबारको संगतिमा तपाईहरुलाई स्वागत छ। हामीले बुधबारको संगतिमा यो फिलिपीको पत्रबाट हेर्दै आइराखेका छौँ। आज हामी फिलिपी 1 अध्यायको जम्मा एउटा पद मात्र हेर्नेछौँ। त्यो पद चाहिँ फिलिपी 1 अध्यायको 27 पद। तपाईहरुसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। पावलले फिलिपीलाई लेखेको पत्र 1 अध्यायको 27 पद। यसमा चाहिँ यसरी लेखेको छ, केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखुँ चाहे अनुपस्थित रहूँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। आमेन। परमप्रभुले यो वचन पढाइमा चाहिँ आशिष दिनुभएको होस्। हामीले योभन्दा अगाडि हेर्दै आइराखेको चाहिँ पावलको जीवनको एउटै उद्देश्य चाहिँ वास्तवमा सुसमाचार हो। अनि सुसमाचार भएकोले गर्दाखेरि कतिपटक हामीहरूको मनमा चाहिँ विभिन्न कुराहरू आइराखेको हुन्छ, के हो कस्तो हो भनेर, होइन। तर उसले चाहिँ पावलले चाहिँ सुसमाचारलाई धेरै नै माथिको उसले चाहिँ सोचेको छ। सुसमाचारको लागि उसले धेरै नै माथि सोचेको कारणले गर्दाखेरि उसले संसारलाई हेर्ने दृष्टिकोण पनि फरक छ, उसले मानिसहरूसँग कुरा गर्ने तरिका पनि फरक छ, उसले आफूले जीवन जिउने तरिका पनि फरक छ। उसले सुसमाचारमा विश्वास गर्नुभन्दा अगाडि उसको जीवन अर्कै थियो, तर उसको सुसमाचारमा विश्वास गर्नुभन्दा अगाडि उसले जिएको ऊ एकदमै माथिल्लो लेभलको मान्छे हो, होइन। तर पनि सुसमाचार पछि चाहिँ ऊ के छ, एउटा माथिल्लो लेभलको हाईबाट चाहिँ ऊ चाहिँ के छ, एउटा छुट्टै किसिमको जीवनमा चाहिँ ऊ आएको छ। अनि उसले चाहिँ आफ्नो पर्सपेक्टिभबाट मान्छेहरूलाई चाहिँ के सिकाइराखेको छ भनेदेखि सबभन्दा पहिला चाहिँ के हेर भनेदेखि तिमीहरूको जीवनको चाल हेर। 27 पदमा चाहिँ केवल तिमीहरूको जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। हामीहरूको जीवनको चाल भनेको चाहिँ के हो, होइन? हामी हाम्रो जीवन जिइराखेका छौँ, हामी बिहान उठ्छौँ, दिउँसो विभिन्न कामहरू गर्छौँ, बेलुका सुत्छौँ, होइन। तर यो बिचमा एउटा चाहिँ मान्छेको जीवन अचम्मको छ। हामीहरूको चाहिँ विभिन्न चालहरू भइरहेको हुन्छ। कति मान्छे हामी भेट्छौँ, व्यापार गर्छौँ होला, कतिजनाले विभिन्न किसिमले भेटघाटहरू गर्ने कुराहरू गरिराखेको हुन्छ, विभिन्न पेसाहरू रहेको हुन्छ। अनि त्यो सबै कुराहरूमा हाम्रो एउटा चाल हुन्छ। अनि पावलले चाहिँ के भनेको छ भनेदेखि तिमीहरूको जीवनको चाल चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार अनुसार चाहिँ भएको होस्, सुसमाचारको योग्यको होस्। सुसमाचारको योग्यको चाल भनेको चाहिँ के हो? कतिपटक हामीले एउटा दुईवटा कुरा यस्तो हुन्छ, यो त सुहाएन, तपाईँलाई सुहाएन भन्ने तपाईँले कतिचोटि भन्नुभएको छ होला, होइन। कतिवटा कुराहरू सुहाउँदैन, होइन। जस्तै अब आजभोलि यो जुममा भएर यो कोट लगाएको छ तर हाफ प्यान्ट लगाएको छ भने सुहाउँदैन, तपाईँ कोही पनि मान्छे देख्नुहुन्न, होइन। अनि एकदमै सुट लगाएको छ तर सुट लगाएर चप्पल लगाएको छ भनेदेखि पनि सुहाउँदैन। त्यो चाहिँ एउटा के हो, नसुहाउने कुरा। तिम्रो के हो, के चप्पल लाउने हो भनेदेखि हाफ प्यान्ट लगाएर टी सर्ट लाऊ, त्यो सुहाउँछ। तर मजाले टाई लगाएको छ, सर्ट लगाएको छ, कोट लगाएको छ, तल चाहिँ हाफ प्यान्ट लगाएर चप्पल लगाएर फत्रक फत्रक गरेर हिँडेको छ, त्यो एकदमै मिलेन भनेर हामीले भनिराखेको हुन्छ। अनि पावलले खास सुसमाचारको योग्यको जीवन जिउ भनेको चाहिँ तिमीहरू चाहिँ सुसमाचार बोक्नेहरू, एउटा असल समाचार, गुड न्युज, होइन, प्रभु येशू ख्रीष्टको असल समाचार बोक्नेहरू, मान्छेलाई ल येशू ख्रीष्टमा विश्वास गर तिमीहरू स्वर्गमा जान्छौ, मानिसहरूलाई तिमीहरूको पाप सबै क्षमा हुन्छ भन्ने मान्छेहरू, मानिसहरूलाई प्रभुमा आनन्द छ भन्नेहरू, तिमीहरूको जीवन चाहिँ कस्तो छ? माथिको त सुट छ भनौँ अब, होइन, हाम्रो विश्वासको जीवन त एकदमै नयाँ सुट लगाएको छ, तर पाइन्ट कस्तो लगाइरहेछ, होइन, हाफ पाइन्ट लगाएर जुत्ता कस्तो लगाइरहेछ, चप्पल फ्यात्रा फ्यात्रा खाली खुट्टामा फ्यात्रा फ्यात्रा हिँडिरहेछ कि त्यो मिलेन। त्यस कारणले गर्दाखेरि पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि ख्रीष्टको सुसमाचार योग्यको जीवन चाहिँ जिउ। हामी भन्न चाहिँ म परमेश्वरको छोराछोरी भनेर भनिराखेका छौँ। हामी भन्न चाहिँ म के छ राज के तिमीहरू यो संसारको नागरिक होइन स्वर्गको नागरिक भनिरहेछौँ, परमेश्वरको चाहिँ राजदूत जस्तो भनेर भनिरहेछौँ। तर चाल हेऱ्यो भने एउटा फटाको जस्तो चाल हेऱ्यो भनेदेखि होइन यो एकदमै नैतिकता नभएको मान्छेको जस्तो, विचार हेऱ्यो भनेदेखि ठगको जस्तो, कसरी तिम्रो गर्न सक्छ होइन? अरूलाई झुक्याउन सक्ने, सानो सानो कुरामा रिसाउने होइन, रिसा जस्तो। अब यो भनेर भन्दाखेरि ओहो मलाई भन्यो भने जस्तो हामी सबैलाई लाग्छ यो खास चाहिँ।
मैले कतिपल्ट वचन दिँदाखेरि कतिजना मान्छेले तपाईँले मलाई किन वचन दिनुभयो भनेर भन्नुहुन्छ। मैले उसलाई सम्झेकै हुँदिनँ खास भन्यो भने, उसलाई चाहिँ ओहो मलाई नै भनेको भनेर भनिरहेको हुनेछ। खासमा कतिवटा कुराहरू मैले चाहिँ आफैलाई भनिरहेको हुन्छु होइन। तपाईँले आफूले आफूलाई भन्नुभयो भने सबैले लाग्ने रहेछ। त्यस कारणले गर्दाखेरि यो के छ भनेदेखि एउटा प्रभु येशू ख्रीष्ट जो सारा संसार सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई विश्वास गर्नु भनेको चाहिँ एउटा के हो, एउटा स्ट्यान्डर्ड हो। तपाईँ स्वर्गको नागरिक हुनुहुन्छ। एउटा privilege always comes with responsibility भनेर भन्छ। त्यो भनेको चाहिँ के भनेदेखि तपाईँले कुनै एउटाको प्रिभिलेज पाउनु भएको छ भनेदेखि त्यसको तपाईँले के पाउनुहुन्छ, त्यसको जिम्मेवारी पनि पाउनुहुन्छ। रोमी नागरिकहरूले, यो पावल चाहिँ रोमी नागरिक छ, उसले वास्तवमा यो भन्नु खोजेको चाहिँ त्यही भने तिमीहरू रोमी नागरिक हो भनेदेखि रोमी नागरिकहरू यो छुट्टै किसिमको उनीहरूको प्रिभिलेज हुन्छ। रोमी नागरिकहरूले चाहिँ छुट्टै किसिमले जिउनु पर्ने हुन्छ। अनि रोमी नागरिकहरूले विभिन्न कुराहरूबाट गर्न के पर्ने, जस्तै क्रुसमा झुन्ड्याएर मार्ने चाहिँ रोमी नागरिकले कहिले पनि क्रुसमा झुन्डिएर मर्नु पर्दैन। पावललाई क्रुसमा झुन्ड्याएर मारेको थिएन उनीहरूले, किनभने ऊ रोमी नागरिक भएकोले गर्दाखेरि ऊ क्रुसमा झुन्डिएर मर्दै मर्दैन। अनि त्यो भएकोले गर्दाखेरि पावलले भन्नु खोजेको कुरा चाहिँ कि तिमीहरू को हो चिन, तिमीहरूलाई परमेश्वरले आफ्नो छोराछोरी भनेर भन्नुभएको छ, कसरी जिइरहेको छौ, तिमीहरूको जीवनको चाल कस्तो छ होइन। जे कुराको पनि स्ट्यान्डर्ड छ, जे कुराको पनि नियम हुन्छ। तपाईँ परमेश्वरको हाउस होल्डमा, अब भनौँ यहाँ अमेरिकामा बस्दाखेरि पनि अमेरिका अनुसार त्यो ट्याक्स तिर्नुपर्ने हुन्छ। वर्षको एकचोटि अप्रिल महिनामा सबैजनाले ट्याक्सको फाइल गर्नुपर्ने हुन्छ। मलाई सुरुमा चाहिँ एकदमै अल्छी लाग्थ्यो यो, त्यही पनि लास्ट मिनटसम्म त आजभोलि पनि पर्खेर बसिरहेको हुन्छु होइन। एकदम के के भर्नुपर्ने, के के गर्नुपर्ने, के हो यो सरकारले होइन पहिले लिइरहेको छ। खासमा प्रायः जसो भर्दाखेरि सरकारले पैसा हामीले फिर्ता दिइरहेको हुन्छ, तर पनि मलाई अल्छी लाग्छ पैसै उनीहरूले फिर्ता दिने भए पनि होइन। अहिले लिइरहेको छ नि उनले ट्याक्समा, तर यो के गरेको हो। तर हरेक नागरिक भएपछि तपाईँले ट्याक्स चाहिँ के गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ, त्यो फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि आएर बिलहरू पठाउँछ, के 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 छ के के छ, चिठी यति धेरै आउँछ। सुरु सुरुमा त मलाई चिठी यहाँ आएको थियो सक्को, नेपालमा कोही कसैले चिठी पठाउँदैन थियो होइन, चिठी नै आउँदैन। एउटा चिठी आयो भने कसो खुसी हुने, यहाँ त चिठी आएको आइ, पहिला सुरु त कसो खुसी ओहो। तर सबै विज्ञापन, यो किन भन्ने, यो इन्सुरेन्सको चिठी, यहाँबाट चिठी आयो। अहिले त दिक्क लाग्छ, अहिले त क्रेडिट कार्ड तिर्नुको चिठी देखेर पिज्जादेखि लिएर होइन सबैको चिठी आउँदाखेरि यहाँ त के छ सबै जङ्क मेलमा फाल्नुपर्ने हुन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनको चाल भनेको चाहिँ हाम्रो इमान्दारितामा होइन, हामी कतिपटक बेइमान हुने कि इमान्दार हुने भन्ने कुरा हामीहरूले छान्नुपर्ने हुन्छ। इन्टेग्रिटी, एउटा स्वावलम्बीपना होइन, एउटा आफ्नो एउटा स्ट्यान्डर्डमा हामी बस्नुपर्ने हुन्छ, नम्रतामा हामी जिउनुपर्ने, सेक्रिफिसियल लभ। खालि हामी क्रिस्चियन भयो अब जे छ म कहाँ गर्न सक्छ भनेर हुँदैन। प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ, हाम्रो प्रेम चाहिँ बलिदानपूर्वकको प्रेम गर्नुपर्ने हुन्छ। अनि यो भएकोले गर्दाखेरि यो भएन भनेदेखि के हुन्छ, कसरी कसरी इसाई जीवनमा हामीले जति आशिष पाउने त्यति आशिष पाउँदैन। किनभनेदेखि कस्तो हुन्छ भनेदेखि जस्तै हरेक गेमको चाहिँ नियम हुन्छ। गेमको नियम भनेको चाहिँ कुरा के छ भनेदेखि तपाईँ अब पहिला सानोमा धेरै त होइन, एक दुईचोटि चाहिँ मैले फुटबल खेलेको छु होइन। अब फुटबल खेल म मिडल स्कुलमा हुँदाखेरि त्यहाँ फुटबल ग्राउन्ड थियो एउटा स्कुलको, अनि खेलाउँथ्यो। मलाई त्यति साह्रो खेल्न त आउँदैन, तर मलाई सधैँ ब्याक भनेर पछाडि राख्थ्यो उनीहरूले। अब मलाई चाहिँ फरवर्ड हुन मन लाग्ने होइन, गोल हान्नेमा बस्नु भन्ने मन लाग्ने, तर उनीहरूले राख्दैन थियो कि मलाई, यो मान्छे राम्रोसँग खेल्दैन भनेर हो कि के हो। क्लासमा सबभन्दा सानो पनि मै थिएँ। अनि त्यो बललाई, त्यो फुटबल खेल्दाखेरि बल खेल्दै गयो भनेदेखि चाहिँ तपाईँले त्यो फुटबललाई फुटबलको नियमअनुसार हातले छुन नपाउने। कहिलेकाहीँ मलाई चाहिँ हातले समातेर तानेर लिन मन लाग्ने जस्तो हुन्छ, पछि त ह्यान्ड हुन्छ। त्यो फुटबलमा तपाईँले हातले बल समात्यो भनेदेखि ह्यान्ड हुन्छ। अब बास्केटबलमा हो भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो, हातले ढकढक गरेर लानु पाउने, खुट्टाले किक गर्नु पाउँदैन होला फेरि बास्केटबल खेल्यो भनेदेखि चाहिँ होइन। तर फुटबल खेलेको छ भने हातले छुनै नपाउने, हातले छोयो भनेदेखि अझ गोल पोस्टको नजिक गएर तपाईँले हातले बल छोयो भनेदेखि ह्यान्ड भयो भने त्यहाँ त अर्को विपरीत टिमले के गरिदिन्छ, त्यहाँनिर पेनाल्टी जस्तै हानेर तपाईँको नम्बर हार्न सक्छ। भन्नु खोजेको मतलब हरेक गेमको आफ्नो नियम भने जस्तै तपाईँ र म प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने भएकोले गर्दाखेरि हामी छुट्टै गेममा छौँ, हाम्रो छुट्टै नियमहरू छ, हाम्रो नियमहरू प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। अनि त्यो नियमअनुसार हामी विश्वासी भएर पनि विश्वासीको नियम अनुसार नचल्नु भनेको चाहिँ के हो? फुटबल खेल्दाखेरि बललाई यसो गरेर मौका पाएको बेला हातले समातेर म लान्छु भनेर दगुरेको जस्तो हो। अनि तपाईँको कारणले गर्दाखेरि तपाईँको टिम हारेको हारै हुन्छ, अर्को टिमले चाहिँ के गरेको हुन्छ, पेनाल्टी किक हानेको हाने गरेर गोल गरिदिरहेको हुन्छ। त्यो भनेको जस्तै पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासी भइसकेपछि हाम्रो निम्ति एउटा छुट्टै नियम छ। हाम्रो नियम चाहिँ के हो? प्रभु येशू ख्रीष्टको सुसमाचार योग्यको जीवन चाहिँ हामी जिउनुपर्छ। नत्र भनेदेखि यता पनि छैन उता पनि छैन। प्रभु येशू के भने तिम्रो न तातो छ न चिसो छ, के हो, म त तिमीलाई थुकेर फालिदिन्छु भनेर भन्नुहुन्छ। अनि यो जीवन चाहिँ अब हामीले यस्तो जीवन जिउनु खोजेको त हुन्छ, मान्छेको सामुन्ने म गर्दिनँ भन्ने हुँदैन, तर हामी चाहिँ के गर्नुहुन्छ, कोहीले देखेको छ भनेदेखि चाहिँ ओहो म र इमान्दार जीवन जिउने भन्ने जिरहेको हुन्छ, तर मान्छे नहुँदाखेरि अरूले नदेख्दाखेरि चाहिँ हामी आफ्नै संसारभन्दा केही फरक हुँदैन। अनि त्यो अवस्थामा पावलले के भन्छ भनेदेखि यहाँ दोस्रो भागमा आएर म चाहे आएर तिमीहरूलाई देखौँ अथवा चाहे अनुपस्थित रहौँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू, अब ल त्यहाँ नजाउँ, पहिला यहाँ के छ, म चाहे तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ। पावलले के भनेको छ भनेदेखि मैले मेरो सामुने मात्रै आएर तिमीहरूले चाहिँ त्यसरी एकदम इमान्दार देखाउने, मेरो सामुने मात्र तिमीहरू चाहिँ ओहो भला आदमी देखाउने होइन, म चाहे होस् चाहे नहोस् तिमीहरूले चाहिँ यो आफ्नो जीवनको चालचलन चाहिँ ठिक गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। अनि भनेको मतलब चाहिँ के छ भनेदेखि हाम्रो जीवन चाहिँ मान्छेले देखाउनको लागि मात्र होइन, हामी प्राय जे काम पनि गर्छौँ 95% भन्दा बढी मानिसहरूले चाहिँ खास अरू मान्छेको लागि जिरहेको हुन्छ हाम्रो जीवन। ए यो आउने भयो भनेपछि उसको लागि देखाउनु पऱ्यो, यो गर्नु पऱ्यो भन्ने कुराहरू हुन्छ होइन। हामी जे पनि अरूको लागि, अरूले देख्ने भयो भने चाहिँ एकदम राम्रो देखाउनु पऱ्यो, अरूले नदेख्ने हो भने जे भए पनि हुन्छ भन्ने किसिमको हाम्रो चाहिँ हुन्छ। तर यो अब लुगा लाउने कुरा, अरूलाई लुगा लाउने कुरा चाहिँ अब साँच्चीकै हो पनि होइन। अरू मान्छेको सामुने जाँदा, म भिडमा जाँदा त्यहाँ चाहिँ अलि राम्रै लुगा लाउनु पऱ्यो, घरमा बस्दा अब साधारण लाए पनि भयो भन्ने कुरा हुन्छ। तर जीवनको चालमा चाहिँ त्यस्तो होइन। तपाईँको जीवनको चालमा चाहिँ अरूले प्रभुले देख्ला, अब प्रभुले त सधैँ देख्नुहुन्छ त्यसमा होइन। अब पावलले चाहिँ उनीहरूलाई भनेको फिलिपीको मण्डलीलाई त्यो म भएको बेलामा चाहिँ ठिक्क पारेर एकदम इमान्दार जस्तो भनेर हुने, म नहुँदाखेरि चाहिँ जथाभावी जीवन जिउने होइन भनेर पावलले उनीहरूलाई भनेको जस्तै यहाँ उसले भन्नु खोजेको कुरा चाहिँ के छ, चाहे म देखौँ चाहे म अनुपस्थित रहौँ तिमीहरूको चाहिँ एउटै भएको होस्। अनि किनभने प्रभुले त देखिराख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो जीवनको चाल ठिक गर्नुपर्ने चाहिँ खालि मान्छेको सामुने, अगुवाको सामुने, पास्टरको सामुने, एल्डरको सामुने, डिकनको सामुने मात्रै गरेर होइन, तर हरेक अवस्थामा हाम्रो चाहिँ के हुनु पर्यो, ख्रीष्टको सुसमाचारको योग्यको जीवन हुनु पर्यो। अनि यही कुरा सुन्न चाहन्छु भन्छ कि अब यहाँनिर उसले खास पावलले उनीहरू अर्को एउटा कुरा यहाँ उनीहरूलाई अराएको कुरा चाहिँ के छ, तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ। म यो कुरा सुन्न चाहन्छु कि तिमीहरू चाहिँ के छ, एउटै आत्मामा दृढ भई खडा भएको छौ। भन्नु खोजेको मतलब चाहिँ यो एउटा मण्डली भएकोले गर्दाखेरि मण्डलीमा एउटै दर्शन हुनु पर्यो, एउटै आत्मा, हामी यो गर्ने। एउटा चर्च भनेको चाहिँ अर्गनाइजेसन जस्तो, संस्था जस्तो होइन, यो चाहिँ फ्यामिली जस्तो, परिवार जस्तो। चर्च चाहिँ परिवार भएकोले गर्दाखेरि यसमा चाहिँ के छैन, यो हो यो यस्तो उस्तो भन्ने कुरा विभाजन भयो भने एकदमै गाह्रो हुन्छ, मन मिलेन भने एकदमै गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि मन मिल्नको निम्ति के हुनु पर्यो, कतिपटक हामीलाई एकदमै फाइदा हुने कुरा, हाम्रो दृष्टिमा एकदमै राम्रो हुने कुरालाई पनि बलिदान गर्नुपर्ने हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि पावलले चाहिँ के भनेको छ, म यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएको छौ र एउटै मनका भई सुसमाचारको विश्वास तिमीहरूले मिलेर परिश्रम गर्छौ। अर्को कुरा चाहिँ के छ भनेदेखि एउटै मनको भएर खडा हुने मात्र होइन, सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। हामी खडा हुनुपर्ने एउटा हाम्रो एउटा स्ट्यान्ड चाहिँ के छ भने एउटै आत्मामा, एउटै स्पिरिटमा, हाम्रो एउटै दर्शनमा हामीहरू लागिराख्नुपर्ने कुरा मात्र होइन। अर्को कुरा चाहिँ के छ भनेदेखि सुसमाचारमा हाम्रो एउटै मनको भएर, एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौँ। अब यो कुरा गर्दाखेरि होइन हामीलाई अलिकति गाह्रो हुनसक्छ, थाहा छैन तपाईँहरूले कतिको परिश्रम गरिराख्नु भएको छ सुसमाचारको लागि।
कतिपटक हामीलाई चाहिँ सुसमाचार सुनाउनु त मेरो काम होइन भन्ने जस्तो लाग्न सक्छ, अगुवाहरूको काम हो, मलाई त खै अगुवा बनाएको छैन, म कसरी सुसमाचार सुनाउने भन्ने कुरा हुन्छ। कतिजना मान्छे चाहिँ केही पनि नभए पनि उनले सुसमाचारमा एकदमै परिश्रम गरिराखेको हुन्छ। अनि तपाईँले मैले हरेक मान्छेले परिश्रम गरिरहेका हुन्छौँ। हाम्रो परिश्रम खालि पैसाको लागि मात्र नभएको होस्। पावलले के भनेको छ, तिमीहरूको परिश्रम चाहिँ खालि तिमीहरूको करियरको लागि मात्र नभएको होस्, तिमीहरूको परिश्रम खालि तिमीहरूको आफ्नै व्यक्तिगत फाइदाको लागि मात्र नभएको होस्, तिमीहरूको परिश्रम चाहिँ सुसमाचारको विश्वासको निम्ति भएको होस्। मानिसहरू नर्कमा गइरहेको मानिसहरू स्वर्गमा जानुको निम्ति तिमीले कति परिश्रम गरेका छौ, होइन? यो कुरा एकदमै गम्भीर कुरा छ। प्रभु येशू ख्रीष्टले यो विशेष गरी सुसमाचारमा परिश्रम गर्ने कुराहरू, होइन, हामी जतिजना मानिसहरूले विश्वास गरेका छौँ, प्रभु येशूले पाएका छौँ, हाम्रो निम्ति चोइस छैन। प्रभु येशूले के भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू शक्ति पाइसकेपछि के हुनेछौ, मेरो साक्षी हुनेछौ। यरूशलेममा हुनेछौ, सारा यहुदियामा हुनेछौ, सामरियामा हुनेछौ, पृथ्वीको अन्तिम छेउसम्म हुनेछौ। चाहे यरूशलेममा होस् तिमीहरू, त्यहाँ तिमीहरू मेरो साक्षी हुनेछौ। तिमीहरू कहिलेकाहीँ घुम्न भने यसो दायाँ बायाँ जान्छ, यहुदियामा जान्छ होला, त्यतिखेर पनि तिमीहरू मेरो साक्षी हुनेछौ। तिमीहरू अलिक अर्काको देश एकदम बिरानो देशमा यो सामरियामा जान्छ होला, त्यहाँ पनि तिमीहरू चाहिँ के हुनेछौ, मेरो साक्षी हुनेछौ। एकदमै टाढाको अनकन्टार ठाउँमा पृथ्वीको अन्तिम छेउसम्म जान्छ होला, त्यहाँहरू पनि तिमी मेरो साक्षी हुनेछौ। तपाईँ र म चाहिँ के छ, हाम्रो नामै विश्वासी भएको कारणले गर्दाखेरि, हामी सुसमाचार बोकेकाहरू भएको कारणले गर्दाखेरि हामी जहाँ जान्छौँ सुसमाचारमा हामी परिश्रम गर्नेहरू। अलिकति भए पनि तपाईँको मनमा जस्तै कतिजना मान्छेहरूले यो मैले तपाईँलाई भने जस्तो लाग्छ पहिला पनि, जब नेपालमा यो पञ्चायत काल थियो, सुसमाचार विश्वासीहरू त्यति थिएन, कतिजना मानिसहरू हङकङमा लाउरे, हाम्रो खुसीमान दाजु उहाँलाई थाहा होला होइन, हङकङ सिङ्गापुर लाउरेहरू त्यहाँ जाँदाखेरि मान्छेले विश्वास गर्थ्यो। उनी फर्केर आउँदाखेरि चाहिँ के गर्थ्यो भनेदेखि हङकङमा जाने लाउरेहरूले चाहिँ फर्किँदाखेरि 555 चुरोट लिएर आउँथ्यो, 555 चुरोटको नाम। त्यतिखेर हाम्रो पसल थियो होइन, म पसलको साउजी थिएँ। मैले कलेज पढ्दाखेरि चाहिँ पसलको साउजी भएर बिताएको 4-5 वर्ष कति वर्ष। अनि उनीहरूले त्यहाँ गएर अनि त्यो 555 चुरोट ल्याउँदा कति फाइदा हुन्थ्यो होइन। एकजना मान्छेले 200-300 वटा कार्टुनहरू लिएर आउँथ्यो कतिपटक, अनि त्यो सबै गर्दाखेरि हजारौँ लाखौँ रुपियाँ त्योबाट फाइदा हुन्थ्यो। तर कतिजना मान्छेहरू जो उनी सुसमाचार पाएको मान्छेहरूले चाहिँ त्यो कार्टुनका कार्टुन त्यो 555 चुरोट विदेशी चुरोट ल्याउन छोडेर बाइबल बोकेर आउँथ्यो, आफ्नो पैसा खर्च गरेर के छ बाइबल बोकेर आउँथ्यो। यदि के गरेर त्यहाँ एयरपोर्टमा समात्यो भने सबै खेर जाने गरेर। सुरु सुरुमा विश्वास गर्ने मान्छेहरूले चाहिँ के गरेको छ, परिश्रम गरेको भने चाहिँ त्यो हो। तपाईँले के छ, परिश्रम मात्र होइन, परिश्रम गर्दाखेरि घाटा बेहोर्नु पर्नेछ। अब 555 चुरोट ल्याएको भएदेखि कति फाइदा हुन्थ्यो, अरू पनि ल्याउँथ्यो होला, तर म पसलमा चाहिँ उहाँहरूले के छ कतिजना त्यो हङकङ लाउरे ब्रिटिस लाउरेहरूले चाहिँ त्यो 555 चुरोट बेच्न ल्याएर मलाई थाहा भएको, हामीले पनि किनेका थियौँ थुप्रै नै होइन। त्यो भएकोले गर्दाखेरि मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब तपाईँलाई सुसमाचार पाउनुहुन्छ तपाईँ परिवर्तन हुनुहुन्छ। तपाईँको परिश्रम चाहिँ खालि आफ्नो लागि, आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि हप्ताको म 2 घन्टा प्रार्थना गर्न जान्छु, त्यसपछि परमेश्वरले मलाई गर्नु, त्यो होइन। तपाईँ र मैले प्रभु येशूमा विश्वास गर्नु, सुसमाचार सुन्नु, सुसमाचार लिनु भनेको धेरै ठुलो कुरा हो। तपाईँको अलिकति भए पनि मेहनत, मैले अस्ति हिजो अस्ति पनि भनेको छु होइन, यो परमेश्वरको राज्यको निम्ति गरेको मेहनत कुनै पनि रीतिले खेर जाँदैन। उहाँले त के भन्नुभएको छ, कसैले मेरो खातिर होइन, अब आफ्नै स्वार्थको खातिर होइन, कसैले मेरो नाउँको खातिर एक गिलास चिसो पानी पनि पिउन दिन्छ भनेदेखि के हुँदैन, उसले त्यसको इनाम कुनै रीतिले गुमाउने छैन भनेर चाहिँ भनेको छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ पावलले भनेको तिमीहरू एउटै दर्शन लियो, एउटै आत्मामा खडा हो, एकदम एकजना पूर्व फर्किने अर्को पश्चिम फर्किने, एकजनाले यो भन्ने अर्को त्यो भन्ने कुरा नगर। एउटा पहिला सुरु त हामीले सुसमाचारमा परिश्रम गर्नको लागि हामीमा एकता चाहिन्छ। हामी एकता छैन भनेदेखि हामी सुसमाचार सुनाउनै सक्दैनौँ। एउटा एकता होस्, एउटै आत्मामा खडा हो, त्यसपछि एउटै मनको भई सुसमाचारको विश्वासको निम्ति चाहिँ के गर, मिलेर परिश्रम गर। पावलले भन्नु खोजेको कुरा चाहिँ त्यो हो। अनि त्यो कुरा फिलिपीको विश्वासीहरूलाई मात्र होइन, हामीलाई पनि हो। अब थाहा छैन सुसमाचार सुनाउने र परिश्रम गर्ने भनेको चाहिँ कुरा के हो भनेर। कतिजनालाई तपाईँले सुसमाचार सुनाउनु भयो अहिलेसम्म जिन्दगीभरको गर्दाखेरि? एकजनालाई, पाँचजनालाई, कतिजनाले त 100जना 200जनालाई पनि होला।
परमेश्वरले प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? सुसमाचार सुनाएर विश्वासी बनाऊ भनेर भन्नुभएको छैन। विश्वासी बनाउने काम तपाईँको होइन, तपाईँले सक्नु पनि हुन्न। तर उहाँले भन्नुभएको कुरा चाहिँ के छ? सुसमाचार सुनाऊ, सुसमाचारमा परिश्रम गर। ट्र्याक्स कति तपाईँले के भन्छ, तपाईँकोमा कसैले सुसमाचार सुन्ने मान्छे भयो भनेदेखि उसलाई दिनुको निम्ति ट्र्याक्स तपाईँले कतिको राखिराख्नु भएको छ? हाम्रो सुनिलज्यूले चाहिँ के छ, मसँगबाट कतिवटा ट्र्याक्सहरू लिएर जानुभएको छ होइन, उहाँ कति जाँदाखेरि उहाँले गर्नुभएको छ अरे, पसलमा पनि राखिरहेको सायद होला उहाँले होइन। सबैको मनमा चाहिँ हुनुपर्छ। तपाईँले एकदमै प्रचारक भएर होइन यहाँनिर बसेर प्रचार गर्नुपर्छ भन्ने कुरा होइन। आफ्नो तरिकाले गर्दाखेरि तपाईँले चाहिँ तपाईँको आफ्नो वरदानलाई हेर्नुहोस्, मेरो वरदान के छ। कतिजनाले अतिथि सत्कारको वरदान छ भनेदेखि तपाईँले के गर्छ, त्यो अतिथि सत्कार नयाँ मान्छे फर्स्ट आएकोमा ल साथी बनेर होइन, ल मेरो घरमा चिया पिउन आउनुहोस् भने चिया खुवाएर अनि के पनि भन्नु पर्दैन, कसो छ के छ, साथी मात्र बन्दाखेरि पनि अर्को पालि तपाईँलाई भेट्न भए पनि चर्च आउँछ। अनि हामीले चाहिँ त्यो अब 100जना सुनाउँदाखेरि 95 मान्छेले विश्वास गर्दैन, त्यो ठिकै छ। त्यो तपाईँ र मेरो हिसाबको उनीहरूले विश्वास गर्ने नगर्ने कुरा तपाईँ र मैले निर्णय गर्ने कुरा होइन, परमेश्वरको कुरा हो। तर उनीहरूलाई हामीले सुसमाचारको एउटा वातावरणमा परिश्रम चाहिँ गर्नुपर्छ। तपाईँको वरदान के छ, तपाईँलाई परमेश्वरले कस्तो कतिजना मान्छे एकदम एक्स्ट्राभर्ट हुन्छ, जोसँग पनि कुरा गर्न सक्ने, अनि त्यो छ भनेदेखि कसरी अब डाइरेक्ट सुसमाचार सुनाउनु भनेको चाहिँ अब हामीले पहिला सुरु चार आत्मिक नियमको ट्रेनिङ लिएको थियौँ क्याम्पस क्रुसेडको होइन। त्यसमा तपाईँले चार आत्मिक यो नियम सुन्नुभएको छ भने त्यहाँ यो प्रश्न गऱ्यो भने के जवाब दिने, के गर्ने, सबै कुरा सिकाउँछ होइन। सायद भोलि पर्सि ऊ भयो भने हाम्रो सूर्य भाइले तपाईँहरूलाई सिकाउन सक्नुहुन्छ, त्यो पनि गर्न सकिन्छ। तर त्यही गर्नुपर्छ भन्ने छैन। तपाईँसँग परमेश्वरले दिनुभएको वरदानलाई फरक फरक मान्छेलाई फरक फरक किसिमको उहाँले वरदान दिनुभएको छ, अनि त्यो वरदान प्रयोग गरेर तपाईँले सुसमाचार मेहनत चाहिँ गर्नु नै पर्छ। त्यसमा तपाईँलाई कुनै पनि चोइस छैन। तपाईँले आफूले सुसमाचार पाएर तपाईँको आत्मा बाँचेको छ, तपाईँ भोलि पर्सि स्वर्गमा जाने हो भनेदेखि त्यति मात्र कुरा होइन। तपाईँले के गर्नुपर्छ, अरूलाई विश्वासी बनाउनु पर्दैन। सुसमाचार सुनाएर उनीहरू विश्वासी हुन्छ नै हुन्छ हुँदैन भन्ने कुरा तपाईँको कुरा होइन। तर तपाईँले सुसमाचार सुनाउनु चाहिँ पर्छ, तपाईँले मेहनत चाहिँ गर्नुपर्छ। बाइबलमा के स्पष्टसँग लेखेको छ भनेदेखि यदि कुनै मान्छेलाई परमेश्वरले तपाईँको सङ्गतमा राखिदिनु भएको छ, तपाईँको कन्ट्याक्टमा राखिदिनु भएको छ र उसले चाहिँ अरू कुनै पनि विश्वासीलाई भेटेको छैन, तपाईँ मात्रै हो विश्वासी उसले भेटेको भनेदेखि ऊ के गरेर नर्क गयो भने त्यो पहरेदारको जिम्मेवार भनेर तपाईँलाई परमेश्वरले चाहिँ के छ हिसाब लिन्छु भनेर भन्नुभएको छ। मैले त्यो मान्छेलाई तिम्रोमा कतिचोटि भेटाइदिएँ, तिमीले किन उसलाई एकचोटि पनि सुसमाचार नसुनाएको भनेर त्यो हिसाब उहाँले लिन्छु भनेर चाहिँ भन्नुभएको छ। अनि पावलले त्यत्तिकै यो सुसमाचारको निम्ति चाहिँ के छ आफ्नो जीवन दिएको होइन। अनि त्यो भएकोले गर्दाखेरि एक नम्बर त हामी सुसमाचार सुनाउनुको निम्ति सुसमाचारको योग्यको जीवन आफै बिताएको हुनु पर्यो। हामी आफै त्यो अनुसार छैन, हामी आफै ढटुवा छौँ, हामी आफै एकदमै केही पनि त्यो छैन। मान्छेले हेर्दाखेरि यस्तो पनि क्रिस्चियन हुन्छ, येशू ख्रीष्टकै बदनाम गर्ने किसिमको मान्छे छ भनेदेखि त सायद हामीले सुसमाचार सुनाउन सक्दैनौँ। तर तपाईँ परमेश्वरको विश्वास गरेर एउटा सुसमाचारको योग्यको जीवन जिएको छ भनेदेखि तपाईँले सुसमाचारको निम्ति मेहनत गर्नुपर्छ। आफूलाई दिएको वरदान अनुसार, आफूलाई दिएको परमेश्वरले तपाईँलाई हरेकलाई दिनुभएको छ वरदान चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ पावलले के भनेको छ, सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर। अनि हामीहरूले चाहिँ के छ त्यसमा चाहिँ परिश्रम गर्नुपर्ने हुन्छ। जब हामी त्यो गर्छौँ भनेदेखि अनि के छ, हामी एउटा इसाई जीवन, एउटा साँचो विश्वासी जीवन चाहिँ त्यसपछि हाम्रो पुरा हुन्छ। जब हामी सुसमाचारले परिवर्तन भएर सुसमाचारको परिवर्तन जीवन जिउँछौँ, अनि एकअर्कासँग परिवारमा मिलेर बस्न सक्छौँ, अनि परिवारमा मिलेर बस्न सकेर एकतामा बसिसकेपछि अनि त्यसपछि आएर गर्नुपर्ने काम होइन सुसमाचारको विश्वासमा परिश्रम। यो आत्मिक रूपमा त्यो भनेको जस्तै परिवारमा पनि त्यही हो। परिवारमा पनि हामी एकअर्काप्रतिको जिम्मेवारीको कुराहरू, आफ्नो गर्नुपर्ने जिम्मेवारीका कामहरू जब हामी ठिक प्रकारले गर्छौँ भनेदेखि अनि परिवार अगाडि बढाउने काममा पनि हामी परिश्रम गर्न सक्छौँ। परिवारको सबै कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ। अनि त्योभन्दा अगाडि के हुनुपर्छ, हामीमा त्यो अनुसारको चालचलन हुनुपऱ्यो, परिवारमा पनि एकता हुनुपऱ्यो। अनि परिवारमा जब एकता हुन्छ भनेदेखि अनि परिवारलाई अगाडि बढाउने काममा गर्न सक्छौँ। तर परिवारमै एकता छैन भनेदेखि परिवारको निम्ति यो गर्छु त्यो गर्छु, यो प्रोजेक्ट गर्छु त्यो प्रोजेक्ट गर्छु भनेर वास्तवमा तिनजना मान्छे तिनतिर गएको हुन्छ। परिवारकै सदस्य पनि श्रीमान र श्रीमतीमा पनि श्रीमान एकातिर श्रीमती अर्कोतिर फर्किरहेको हुनसक्छ, होइन? श्रीमान श्रीमती एका छ भने अर्को छोराहरू अर्कोतिर फर्किरहेको हुनसक्छ, दाजुभाइ छ भने दाजुभाइ तिनतिर फर्किरहेको हुनसक्छ। तर त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला त के छ, एउटै मनका हुनु, एउटै दर्शनमा हुनु। सबै कुरामा मिल्ने भन्ने कुरा होइन, तर मुख्य कुरामा दर्शनमा जब हामी मिल्छौँ भनेदेखि त्यसपछि हामी के गर्न सक्छौँ, परिवारमा भए परिवारले अगाडि बढाउन सक्छौँ। र विशेष गरी यो खण्डमा पावलले भनेको चाहिँ हामी के गर्न सक्छौँ, सुसमाचारलाई अगाडि बढ्न सक्छौँ। अनि सुसमाचारलाई अगाडि बढाउने काम चाहिँ पास्टरको, एल्डरको, डिकनको मात्रै होइन, प्रचारकको मात्रै होइन। यो चाहिँ हरेक सुसमाचार पाएको मान्छेले उसले चाहिँ के गर्नुपर्छ, उसले चाहिँ गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिन, यो समयको निम्ति, यो सङ्गतिको निम्ति, तपाईँ परमेश्वरले दिनुभएको सङ्गतिको निम्ति धन्यवाद। अनि पावलले जसरी फिलिपीको मण्डलीलाई यो लेखेको छ प्रभु, सुसमाचारको योग्यको जीवन जिउन सकेको होस् भनेर भन्नुभएको छ। हामीलाई प्रभु तपाईँ परमेश्वरको त्यो स्ट्यान्डर्डमा हामीले जिउन सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरको त्यो सुसमाचारको योग्यको जीवन खालि अरू मानिसको अगाडि मात्र होइन, तर हामी एक्लै हुँदाखेरि पनि त्यो किसिमको जीवन जिउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। र प्रभु त्यसले र विशेष गरेर तपाईँ परमेश्वरको सुसमाचार अगाडि बढाउनमा हामीले परिश्रम गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय म हाम्रो सञ्चालक भाइ हेमन्तलाई दिन्छु।